आफ्नो नाम रगतले लेख्यौ र नाङ्गै बस्या तिमीले कहाँ देख्यौ र, आफ्नो नाम रगतले लेख्यौ नाङ्गै बस्या तिमीले कहाँ देख्यौ र, कहाँ गयौ बगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गयौ बगेरी चरी तिमीलाई मैले बिर्सौला कसरी।
चरी बस्यो निर्माया रुखैको डालीमा, भुइँमा छौ कि निर्माया खेतैको आलीमा, भेटै नहुने खोला पारी निर्माया वारी मरुनी, किन हो र निर्माया भेटै नहुने।
बिउजिएमा म आफै उठौला त्यसो भए घरैमा सुतौला पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, म आफै उठौला त्यसो भए घरमा नै सुतौला पछ्यौरी, पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, आय आय फसाउन नखोज सोझी ठानेर।
हे आजकल मेरो के बस्यो बानी, पढाइतिर झ्यापै मन नजानी, क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। ओए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दी धोका दी धोकेबाज भयो, धोका दी धोका दी धोकेबाज भयो, म भन्दा नि धेरै राम्री थिए होला र त।
छैन खानु भोकमा एकै गाँस, भाछ जीवन सडकमा बस्ने बास, भन्छन् बालक भविष्यका न आमाको काख छ न बाबाको साथ छ, भाछ जीवन मेरो त सधैँ सडक चाप। पढाइको महत्त्व चिनियो पढ्ने बेला दादा बहिनीयो, केटीतिरै ध्यान, हे ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान। ओए कोही छैन साथमा बाँकी जीवन तिम्रो हातमा, ए कोही छैन साथमा बाँकी जीवन तिम्रो हातमा।
मनभित्रको मेरो प्यारो मान्छे तिमी, सुख दुःख सँगै बाँडी जिउला हामी, सक्दिन जिउन टाढा भयो भने। हो स्टुपिड मन, मेरो मन, एउटा सानो घर बसाउ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउँ भन्छ, सुखमा दुःखमा सँगै रमाऊ भन्छ। हो स्टुपिड मन, मेरो मन।
हे कति आउलान् कति जालान् बटुवाको ताती, कति आउलान् कति जालान् बटुवाको ताती, कोहीले भुल्लान् माया जाला उना खोजै जाति। जिउ परेली देखि सबले लाउँछु माया भन्लान्, सोल्टिनी र साली भनी साकै आफ्नो भन्लान्। भोको पेटलाई खान नि बस्न गुन्द्री दिनु, मिठा मिठा भातमा परी जोबन नसुम्पिनु। माया पैचो नदेऊ साइली छोडी जानीलाई, माया पैचो नदेऊ साइली छोडी जानीलाई।
हामी दिपेन थापासँग छौँ, बाग्लुङका भाइ हुनुहुन्छ, निरन्तर कुरा गर्ने कोसिस गरिरहेछौँ। अनि यो गीत गाउन थालेको चाहिँ कति वर्षबाट हो यहाँले?
गीत गाउन थालेको चाहिँ मैले 3 वर्षबाट गीत गाउँदै हिँड्थेँ, गुनगुनाउने, बाटोमा दुईजनाले चक्लेट दिने गीत गाउने, यताउति गाउने। गीतको के हो विशेष भाव?
भनेपछि चक्लेटको कुरा आयो, चक्लेट चाहिँ बाटोमा दिन्छु म अनि गीत गाऊ भन्ने टाइपको गायो, त्यो गर्दा पनि है।
हजुर गाउँदा नि गाएँ। हजुर हजुर हजुर।
अनि त्यति बेलाको अनुभव कस्तो हुन्थ्यो? त्यति बेला म गाउन सक्छु, म यति एल्बममा गीत गाउँछु जस्तो लाग्थ्यो?
एल्बममा अब पछिको कुरो के हुन्छ सोध्दै गएँ, तर सोच चाहिँ आएर यहीँ आएर गाएँ। जस्तै मलाई एकदम प्रेरणाको स्रोत मिलेको छ जलजला टिभी। विशेष गरी हजुरलाई विशेष आभार प्रकट गर्न चाहन्छु। मैले काठमाडौँ छिर्दा बित्तिकै मेरो पहिलो इन्टरभ्यू जलजला टिभीले ल्याइदिनु भयो। जलजला टिभीलाई हामी हृदयदेखि नै गर्छु, त्यही भएर खोजी खोजी आज हजुरकैमा आएको छु।
एकदम पनि। एउटा गीत सुनौ न फेरि गाएको एउटा, यहाँलाई म जस्तो नारायण राई मान्छेका गीत सुन्थेँ भन्नुभयो, यहाँले जस्तो रामदी पुला भन्ने गीत सुन्नु भएको छ, आउँछ?
हजुर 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 आउँछ।
मलाई पनि मनपर्ने गीत, यो सुनौ न एकचोटि दर्शकहरूलाई।
रामदिए पोला तरने बित्तिकै बाँचे भेट हो मरे त यतिकै बाँचे भने हो आउँदो साल फिरनी मरे भने हो राइफलको सिरानी।
एकदम मिठो गीत छ, त्यति अग्रज व्यक्तिको गीत पनि यहाँले चाहिँ मजाले गाइदिनु भयो होइन?
हजुर
अनि गीत सङ्गीतमा यहाँले त पछिल्लो समयमा कस्तो भयो, दोहोरी गाउने भयो कि, दोहोरी पनि यहाँलाई आउँछ है?
हजुर एकदम।
दोहोरी चाहिँ कसरी सिक्नुभयो? यो दोहोरी सवाल जवाब गर्ने त गाह्रो हुन्छ होइन?
दोहोरी पनि एकदम गाउन रहर थियो। मलाई इन्द्रेणीमा आएर गाउन सानोदेखि रहर हो र हिजो पुरा भएको छ। छिट्टै गरी इन्द्रेणीमा नि आउँदैछु दोहोरी लिएर। त्यसपछि गाउने
इन्द्रेणीमा गाउँदाखेरि कस्तो भयो? अलिकति ठुलो प्लेटफर्ममा दोहोरी गाउने अलिकति ठुलै क्षेत्र पहिलेदेखि चलिरहेको होइन, कस्तो अनुभव भयो?
हजुर
कोसँग गाउनुभयो यो पनि जानौँ न हामीले।
पहिला अलिअलि डर लागेको थियो, पछि विशेष गरी गीत गाउँदै गएँ अनि सिक्दै गएँ, बुझ्दै गएँ र उ गरेँ। मैले कृष्ण बन्जारीसित त्यो गीत गाएँ।
कुनै शब्द याद छ? मैले यस्तो भनेको थिएँ, उनले यस्तो भनेपछि भन्ने एउटा टुक्का?
शब्द थियो एउटा, विशेष गरी मलाई सानो भन्दै हुनुहुन्थ्यो दिदीले, अनि मैले सानो भनेपछि मैले यस्तो भनेको थिएँ, हे नगरन अडक र बडक इन्द्रेणीमा भेटाइयो टडक गलबन्दी, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, यो भने।
एकदम एकदम यही भाकामा गाइएको छ दोहोरी, यही भाकामा आउँदैछ दोहोरी भनेपछि रमाइलो भयो होला पक्कै पनि।
हजुर गलबन्दी हजुर हजुर रमाइलो भयो।
अब के छ, 5वटा गीत त यहाँले गाइसक्नुभयो, अझै पनि के छ गीत गाउनुपर्छ राम्रो छ भनेर साथ दिने व्यक्तिहरू, अफर दिने व्यक्तिहरूको कतिको कलहरू मेसेजहरू आउने कस्तो छ?
एकदम बढी मात्रामा माया गरिदिनु भएछ सम्पूर्णले।
कल भन्दा पनि अहिले विशेष गरी पढाइलाई दिनुपर्छ भन्ने कुरा छ। विशेष गरी मैले एसई दिएँ भने दाइ आदरणीय दाइ प्रकाश सपुत नजिकै हुनुहुन्छ, मैले उहाँको सानोमा गीत गाएको थिएँ, उहाँले आफूले लगाएको चेन शुद्ध फुकालेर मलाई लगाइदिनु भएको थियो प्रकाश सपुतले।
प्रकाश सपुतले।
त्यो चाहिँ याद मलाई एकदम आएको छ। दाइलाई विशेष गरी सम्मान प्रकट गर्न चाहन्छु, दाइको हौसलाको कारण नै आज यहाँ छु म।
कतिमा हो यहाँले पढ्ने अहिले चाहिँ?
अहिले 10मा पढ्दैछु।
अहिले चाहिँ अब एसएलसी दिने पालो।
हजुर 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 हजुर।
गाउँघरतिर कतिको रमाइलो हुन्छ यो दसैँ तिहारमा तपाईँहरूले दोहोरी गाउने है, रमाइलो हुन्छ होला।
विशेष गरी दसैँ तिहारमा कार्यक्रम यताउति हुने, धेरै जसो कार्यक्रममा जान्छु। अहिले तिजमा मैले मात्र तिजमा 4 दिन गरेर 8वटा कार्यक्रम सकेको थिएँ। विशेष गरी धेरै कार्यक्रममा
यस्तो गाउनलाई चाहिँ तपाईँले पारिश्रमिक पनि पाउनुहुन्छ, बोलाउनुहुन्छ उहाँहरूले, एकदम यति मिठो आवाज छ भनेर अहिले चाहिँ अझ खोजी कार्य जारी छ भनौँ न होइन।
दिनुभएको छ, पारिश्रमिक बढाउनु भइरहेको छ। हजुर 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 हजुर
एउटा कुरा भनेपछि यहाँको जो गीत गाउने रुचि नै हो, यहाँको पढाइ सँगसँगै गीत गाउन पनि अगाडि लानु भएको छ होइन।
हजुर।
के भन्नुहुन्छ घर परिवारले कतिको साथ छ घर परिवारबाटै?
घर परिवारबाट मलाई एकदम साथ छ। साथ विशेष गरी घरमा पनि खासै भन्नाले अब ठुलै मान्छे भन्दा पनि ठिकै छ, सम्पूर्णले गर्न सक्ने छ। बाबाले नै साथ एकदम दिनुभएको छ, छोरालाई कसरी अगाडि बढाउनु पर्छ भनेर पत्रकारसित कुरा गरेर हुन्छ, यताउता गरेर हुन्छ। अब विशेष गरी मलाई घरबाट एकदम साथ छ। अनि खास मलाई प्रेरणाको स्रोत मिलेको छ मेरो दाईबाट। जुन दाईले सानोमा ट्र्याक खोजेर क्याम्पस पढ्न आउने, सरले उता पढाउने भन्ने ट्र्याक खोजेर मैले गाउँको मेलामा गीत गाएँ। अनि त्यस्तै गरी मलाई मालिका भन्ने ठाउँमा 3000 रुपियाँ दिन्छु त गाउन आउन पर्यो भनेर म त्यहाँबाट सरेर त्यहाँ गएको थिएँ। त्यसपछि म विशेष गरी गाउने प्रेरणाको स्रोत मिल्दै मिल्दै अहिले यहाँसम्म आएँ।
त्यो गीत सुनौँ न त एउटा, त्यो जुन तपाईँले भन्नुभयो,
आदरणीय सर पशुपति शर्मा सरको एकदम मन पर्थ्यो मलाई पहिलेबाट, त्यो गीत पनि गाउन चाहन्छु। मन नजानी क्याम्पस पढ्न आउने, ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने, हो क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
पक्कै पनि मिठो गीत छ। अहिले पछिल्लो समयमा सबैभन्दा सानो उमेरकै गायिकाले गीत गाइन् भन्दै कमला घिमिरे भन्ने आउनु भएको छ दोहोरीमा त पक्कै पनि सानो उमेरका, तपाईँ पनि सानैमा दोहोरी गाउनुहुन्छ, उहाँको इन्टरभ्यूहरू गीत हेर्नुभयो,
हजुर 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 एकदम हेरेँ, हजुरकै मिडियाले ल्याएको सुरुमा त्यो हेरेको थिएँ मैले। राम्रो गाउनुहुन्छ, राम्रो छ उहाँको पनि।
एकदम राम्रो छ।
हजुर
यहाँले उहाँले गाएको गीतहरू सुन्नुभयो, एकदिन उहाँसँग गीत गाउने रहर त थियो होला, के छ कतै कन्ट्याक्ट हुन पाइयो?
हजुर। कन्ट्याक्ट भएको छैन, विशेष गरी हाम्रो सायद मिल्न पनि मिल्छ होला यताउति, सानो सानो 16 वर्ष खासै डिफरेन्स छैन।
एकदम त्यही त, सानो सानो उमेरको, उहाँ पनि 11 वर्ष, तपाईँको 15-16 भनेपछि सानै नै डिफ्रेन्ट त छैन।
हजुर विशेष गरी गाउने रहर थियो, के कस्तो हुन्छ टाइम हेरौँ।
त्यही हामी पनि कोसिस गरिरहेका छौँ, यदि त्यति अवसर मिल्यो भने पक्कै पनि हामीले त्यो कमला घिमिरेलाई यहाँसँग चाहिँ गीत दोहोरी गाउने चाहिँ कोसिस गर्नेछौँ।
हजुर हजुर।
उहाँको एउटा कुनै टुक्का सुन्नुभयो दोहोरी गाएको यहाँले, के याद छ?
दोहोरी गाएको विशेष अहिले त मैले भुलेँ, त्यस्तै एकजना दाइसँग गाउनु भयो गाएको थिएँ, अमृतसँग।
अमृत सापकोटाबाटै उहाँ चाहिँ अगाडि आउनु, उहाँसँगै धेरै गीत गाइराख्नु भएको छ उहाँले।
हजुर तिनी गाउनु भएको थियो, खासै मैले उहाँको शब्द चाहिँ याद गरेको छैन।
ठिकै छ, यहाँले पनि दोहोरी मिठो गाउनुहुन्छ, उहाँसँग गाउँदाखेरि मलाई पनि अलिकति अगाडि बढ्ने बाटो हुन्थ्यो। अहिले त पछिल्लो समयमा अनलाइन मिडियाहरू युट्युबहरूले गर्दा पनि मान्छेलाई धेरै अगाडि बढाएको छ।
एकदम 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 मेरो प्रेरणाको स्रोत जलजला टिभी सुरुमा दिएको, आज खोज्दै हजुरलाई यहाँसम्म आएको जलजला टिभी हजुरको मायाको कारणले।
एकदम यहाँलाई अरू गुनगुनाइराख्ने एउटा भाका सुनाउन, यहाँलाई जो गाइराख्नुहुन्छ प्रायः गरी मलाई यसले मन छुन्छ भन्ने गीत चाहिँ।
म चाहिँ के हो भने विशेष गरी पोखरा लोकतारामा सेकेन्ड पनि भएको थिएँ योभन्दा एक वर्ष अगाडि। विशेष गरी म त्यो गीत गाउन चाहन्छु, आँधी खोले दाई माया पैँचो नदेऊ साइली छोडी जानेलाई, आदरणीय सर नारायण राईमाझीकै सरकै गाउन चाहन्छु। हे कति आउलान् कति जालान् बटुवाको ताती, कति आउलान् कति जालान् बटुवाको ताती, कोहीले भुल्लान् माया जाला उना खोजै जाति, जिउ परेली देखि सबले लाउँछु माया भन्लान्, सोल्टिनी र साली भनी साकै आफ्नो भन्लान्, भोको पेटलाई खान नि बस्न गुन्द्री दिनु, मिठा मिठा भातमा परी जोबन नसुम्पिनु, पाहुना बनी पाहुना बनी परदेशी आउलानी साइली जोबान हेरी, पिरती लाउलानी साइली आँधी खोले माया पैचो नदेऊ साइली छोडी जानीलाई, माया पैचो नदेऊ साइली छोडी जानीलाई।
एकदम मिठो आवाज छ, दर्शकहरूले सुन्दा पनि आनन्दले सुन्नुहुन्छ होला जस्तो लाग्छ मलाई पनि। यहाँको एउटा बाल प्रतिभा नै भन्छु, किनभने यो बाल प्रतिभा नै हो। यति सानो उमेरमा अझ त हाम्रो त अन्त पश्चिमतिर चल्ने भनेको धेरै लोकदोहोरी होइन, यहाँ लोकदोहोरी गाउनेहरू कमै मात्रामा भेटिनुहुन्छ क्या, दोहोरीमा सवाल जवाब गर्ने। यहाँको यो सुन्ने मलाई इच्छा छ। सकेसम्म हामी भोलि का दिनहरूमा यहाँसँग दोहोरी भिडाउने, यदि सकेसम्म कमला घिमिरे नभए अरू गायिकाहरूसँग पनि दोहोरी हामी भिडाउने प्रयत्न गर्नेछौँ। अनि यहाँले कुनै त्यो फर्स्टचोटि पुरस्कार जित्नु भएको थियो, जहाँ कहाँ जित्नुभयो यहाँ, जस्तो यो राम्रो मिठो गाएर मैले यति पैसा अथवा केही चिज पाएको थिएँ, त्यस्तो ठाउँ कहाँ छ यहाँको?
विशेष गरी त्यसो गर्दा भन्दा नि मैले गाउँमै कार्यक्रममा गएको थिएँ। सुरुमा मैले त्यस्तो 7-8 वर्षको हुँदा जस प्रेरणाको स्रोत मेरो दाइले गाई भनेर भनेपछि मैले ट्र्याकमा क्याम्पस पढ्न आउने गीत अघि सुनाएँ, त्यही गीत गाएर सुनाएँ।
त्यही गीतबाट चाहिँ जित्नुभयो।
अनि त्यसपछि म अस्ति भर्खर पोखरा लोकतारा भएको थियो, त्यस्तै 113 जना हुनुहुन्थ्यो। पछाडि पार्दै पार्दै विशेष गरी अगाडि बढ्दै मैले 113 जना पछि सेकेन्डमा आएको थिएँ। खुसी लाग्यो।
त्यो लास्टमा सेकेन्डमा आउँदाखेरि कुन गीत गाउनुभएको थियो
अन्तिममा गाएको थिएँ गीत।
यहाँले? त्यो अन्तिम गीत सुनौँ न हामी एकचोटि।
मलाई यो गीत डुएटमा परेको थियो, एउटा चाहिँ सिङ्गल परेको थियो डुएटमा।
ए
चरी बस्यो निर्माया रुखैको डालीमा, भुइँमा छौ कि निर्माया खेतैको आलीमा, भेटै नहुने खोला पारी निर्माया वारी मरुनी, किन हो र निर्माया भेटै नहुने। यो परेको थियो। अनि त्यस्तै गरी अर्को मैले सिङ्गल गाउँदाखेरि आदरणीय सर सूर्य खड्काको सरकोमा गाएको थिएँ। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, आज भोलि सुरुङभित्र यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ। यो गीत गाएको
एकदम मिठो गीत छ, परदेशीहरूलाई त झनै रुवाको गीत थियो यो पनि एउटा।
एकदम
यहाँले पनि यो गीत गाएर सेकेन्ड हुनुभयो। यो पनि यस्तो क्षणहरू तपाईँ जति बेला जित्नुहुन्छ नि, पाउनुहुन्छ पुरस्कार, यति बेला क्षण कस्तो लाग्छ आफूलाई महसुस?
खुसी लाग्छ त्यो क्षण भनेको, रमाइलोको पल त्यस्तै।
त्यति गर्दाखेरि कहिलेकाहीँ त आमा बुवाहरूले के भन्नुहुन्छ जित्दाखेरिको पलमा? आँसु पनि चुहाउनुहुन्छ होला कति बेला खुसीका पलले।
विशेष गरी मेरो सायद मेरो गीत हेर्न त्यति बेला बाबा अगाडि जानुभएको थिएन होला, त्यो लोकतारामा मेरो बाबा आफै सोमै आउनुभएको थियो, एकदम खुसी हुनुभएको थियो बाबा पनि।
त्यति बेला के भन्नुभयो बुवाले? केही शब्द त्यस्तो भावुक बनाउने केही शब्द भन्नुभयो?
विशेष गरी धेरै सिकाउनु भयो बाबाले पनि, मेरो कारण मुख्य कारण बाबा पनि भनेको छ। धेरै कुरा सिकाउनु भयो, सिक्दै जा दोहोरी गाई भनेर विशेष सल्लाह सुझाव दिनुहुन्छ घरबाट पनि।
दोहोरी गा भन्नुहुन्छ।
हजुर।
एकदम तपाईँले चाहिँ त्यो गाउनुहुन्छ होइन, यो दोहोरी चाहिँ कसरी सिकिँदो रहेछ खासमा?
दोहोरी त त्यस्तै हो, शब्दसँग शब्द बटुल्ने चिज हो।
फेरि त्यत्तिकै चाँडो भन्नुपर्छ नि त, सुनेको बित्तिकै होइन, गाह्रो छ नि भन्न त।
हजुर एकदम भन्न पर्यो, गाह्रो छ त्यो चाहिँ। एउटा विशेष सङ्गीतमा माथि पुऱ्याएकाले खास उहाँलाई सजिलो हुँदो रहेछ, हामी जस्तालाई अलिक गाह्रै हुन्छ, तर पनि कोसिस गरेको छु, राम्रै हुन्छ।
कोसिस गर्नुभएको छ यहाँले गीत सङ्गीतमा चाहिँ अगाडि बढ्ने चाहना छ। भोलि अरू तपाईँलाई एकदम मनपर्ने गायक गायिका हुन्छ नि, मनपर्ने मलाई यो गीत चाहिँ गायक चाहिँ मनपर्छ, यो गायिका मनपर्छ भन्नेमा को हुनुहुन्छ?
गायक मलाई आदरणीय सर विशेष गरी सहयोग भन्ने ट्र्याक यताउति पठाउनुहुन्छ, सूर्य खड्का सर हुनुहुन्छ। उहाँको गीत धेरै पनि गाउँछु, मैले गाइराखेको हुन्छु। अहिले आएर मलाई एकदमै मन परेको गीत थियो, हिजो मैले इन्द्रेणीमा नि आफूले गाएको छु। आदरणीय सर शिरीष देवकोटा सरको गीत म गीत गाउन चाहन्छु।
सुनौ न त्यो गीत।
त्यस्तै मैले धेरै जसो परदेशीकै गीत गाउँछु, त्यो पनि गाउन मलाई एकदम रहर पनि छ, सुनाउन चाहन्छु।
एकदम।
छैनन् भनम छन् छोरा छोरी, फर्किन्नन् घर बाउआमा नमरी जापानतिर छ। ए छोरो अमेरिका छ, छोरी जापानतिर छ, तिनले त बिर्से बाउ आमा, हामीलाई तिनकै पिरा छ। यस्तो छ, आमा बिरामी हुनुहुन्छ, बाले बोलाउँछ, आमा बिराम, आमा बिराम छ बाबु आऊ भन्यो, कति पैसा पठाइदिम बाउ भन्यो युरोपतिर छ। ए छोरो अमेरिका छ, छोरी युरोपतिर छ, तिनले त बिर्से बाउ आमा, हामीलाई तिनकै पिरा छ। यो गीत थियो।
पक्कै पनि यहाँले त गीत रेकर्ड पनि गर्नुभएको छ। आउने गीतहरू अब दुईवटा बाँकी यहाँका, कस्ता कस्ता छन् ती गीतहरू?
हजुर, यो गीत चाहिँ यस्तो छ, फरक किसिमको छ। बुट्टे जामा भन्ने फिल्मले यो गीत हालेको छ।
फिल्ममै जाने भयो यो गीत चाहिँ।
हजुर। हे हे लै लै हो लै लै, हे लै लै हो लै लै, तिम्रो बुट्टे जामा खै, तिम्रो बुट्टे जामा खै, लाउने भए सानीले लट्ठा डोरी किनिदिउँला है, लाउने भए सानीले लच्छा डोरी किनिदिउँला है। यो गीत।
यस्तै टाइपका गीतहरू आउँदैछन् बजारमा।
हजुर,
अब यहाँ त पढ्दै पनि हुन्छ, पढाइ र गीतलाई चाहिँ सँगसँगै लाँदा कति गाह्रो हुँदो रहेछ।
गाह्रो त एकदम हुँदो रहेछ, किनकि म विशेष गरी पढाइमा चाहिँ एकदम पोरै छु, किनकि सरकारी स्कुलमा पढेको, डाइरेक्ट आएर बोर्डिङ पढ्दा मलाई गाह्रो भयो। सातसम्म सरकारी पढेँ। त्यस्तै गरी मेरो children life English boarding school हो र धौलागिरीमा एकदमै नाम कमाएको पनि छ, चलेको छ। एसईमा पनि उत्तीर्णका अङ्क ल्याइराखेको छ सबैभन्दा। मलाई पनि आशा छ त्यो स्कुलले मलाई अगाडि बढाएर एसईमा राम्रो गरिदिने वातावरण मिलाइदिनुहुन्छ भन्ने आशा गरेको छु।
अहिले प्लेटफर्महरू आएको छन् नि, भोइस अफ नेपालहरू, द यो लोक स्टार, यस्तोमा जान यहाँलाई कस्तो यो उमेरको हुन्छ कि यहाँ अलिकति टाइमले नभ्याउनु भएको,
होइन, टाइमले गर्दा हो। मलाई जाने चाहिँ रहर थियो। अहिले लोक स्टारमा चाहिँ म जाने नै हो, खास विशेष गरी 10 क्लासको अलिकति बढी मेहनत गर्नुपर्ने भएको कारणले नि म जान सकिनँ। हजुर हजुर, जान सकिनँ।
पढाइले अलिकति अप्ठ्यारो बनायो। अझै पनि छ नि टाइम, अझै के बिग्रेको छ र जान सकिन्छ
हजुर, टाइम छ एक वर्ष। अब यो एसई दिएपछि त्यहीँ पत्रकार महासङ्घबाट कुरा भएको छ, यहीँ ललित कला क्याम्पसमा पढ्ने भनेर। विशेष गरी म सायद आउँछु होला 4-5 महिनापछि यतैतिर।
एकदम। अब चाहिँ विशेष गरी एसएससी दिएपछि यता आएर चाहिँ यतै सङ्गीतकै विद्या अध्ययन गर्ने विचार छ यहाँको।
हजुर हजुर हजुर, विचार छ।
पक्कै पनि यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। हामी जीवनका उतार चढावका धेरै कुराहरू गर्ने छौँ, गीत सङ्गीतका कुरा पनि हामी गऱ्यौँ, अन्तिमतिर पनि आयौँ, धेरै कुराहरू एकैसाथ गर्न पनि सकिँदैन।
हजुर,
हामी यहाँलाई के छ, दर्शकहरूलाई के भन्नुहुन्छ, को कोलाई सम्झिन चाहनुहुन्छ यहाँले अन्तिममा भन्न सक्नुहुन्छ, धेरैले हेर्नुहुन्छ।
दर्शकबिनलाई विशेष गरी त यो भन्न चाहन्छु कि मेरो गीतहरू विशेष गरी सेयर गरिदिनु, लाइक गरिदिनु र जलजला टिभी यहाँ सम्पूर्ण मिडिया हुनुहुन्छ, कुन कुन हामी कुन कुन मिडियामा छौँ,
एक्स्ट्रा मिडिया,
इन्स्टा मिडिया, त्यस्तै गरी लोकप्रिय खबर,
लोकप्रिय खबर, त्यसै गरी अर्को साईकुमारी मिडिया।
साइको मिडिया, सम्पूर्णलाई सब्सक्राइब गरिदिनु होला। आगामी अपडेट पनि पुरा फेरि दिनुहुनेछ, यो बेला मेरो के छ सब फेरि दिनुहुनेछ भन्ने आशा गरेको छु। र मलाई विशेष गरी आभार प्रकट गर्न चाहन्छु सर, आदरणीय सर, पत्रकार महासङ्घका अध्यक्ष दिल शिरीष सर, त्यस्तै गरी राम साह।